हेलो, welcome साथीहरू, welcome. सँगसँगै तपाईँहरूलाई नयाँ वर्ष 2083को सबैजनालाई, मेरो भिडियो हेरेर बस्नुहुने सबैजनालाई अनि भिडियो नहेर्नेलाई पनि, हेर्नेलाई पनि, अनि आफन्त साथीभाइ सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अनि मिठो चियाको साथमा आजको मेरो दिन सुरुवात भएको छ। नयाँ वर्षको दिन सँगसँगै योभन्दा विगत 2-3 महिनादेखि म बिजी व्यस्त भएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई राम्रोसँग खुलाएको थिइनँ। आजको भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई मेरो सम्पूर्ण म बिजी हुनुको अनि यता झापा आउनुको, हुन त म बिहे गरेर आइसकेपछि मेरो घर नै झापा हो, तैपनि झापा आएर लङ टाइम बस्नुको रिजनहरू पनि म तपाईँहरूलाई खुलाउनेछु। सँगसँगै नयाँ वर्ष आज म कसरी मनाउनेछु सबै तपाईँहरूलाई देखाउनेछु। सबैजनाले भिडियो स्किप नगरी हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने आशा छ। अब लागौँ हाम्रो चिया सँगसँगै आजको दिनचर्यातर्फ। हो, चिकन चाहिँ रोस्ट गर्दैछु। यहाँ छ क्याप्सिकम, यहाँ चाहिँ सबै थरी चाहिने कुराहरू म काट्दैछु। अनि म यहाँ गोलेर काट्दैछु। अनि म चाहिँ पकाउनुको लागि एकदम तयारी हुँदैछ। वा, सलाद पनि रेडी भइसकेको छ। ताछेर ल्याउँदै हुनुहुन्छ अनि आलु ताछेर खाना पसाउँदै हुनुहुन्छ। खाना होइन, आज मिठो खाना। फिस पनि वर्षैभरि माछा खान मन लाग्नेले आज फिस पनि धुँदै हुनुहुन्छ, होइन त? के कसो वर्षैभरि फिस खानको लागि नि? ल, फिस पनि रेडी हुँदैछ। टेबल सेट गर्दै काका भतिजले क्या। तिमी मेरो फिस चाहिँ यसरी ब्लक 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 आफै ब्लक ब्लक उम्लिँदैछ। अब रेडी हुन थाल्यो। अब त्यसरी कम कम खाने हो। त्यसपछि आजको लागि हाम्रो टेबलहरू चाहिँ यसरी सेट भइसकेको छ। हामी चाहिँ बाहिर गएर होटलमा गएर खान चाहिँ हाम्रो टाइम छैन नि त। टाइम सँगसँगै हाम्रो अवस्था चाहिँ अलिकति मिल्दैन, त्यही भएर हाम्रो चाहिँ होटल जस्तै हामी घरमा नै बनाएर मनाएर सेट गरेर खाने भनेर चाहिँ हाम्रो रेडी हुँदैछ। आधी सामान ल्याइसकेको, अब अरू बाँकी छ है त। त्यसपछि हाम्रो सबै सामानहरू रेडी भयो। अनि दिदी र म चाहिँ सामानहरू सेट गर्दैछौँ। अनि दिदी चाहिँ यता र उता गर्दै थाल टिप्दै खाना पस्किन सुरु गर्दै हुनुहुन्छ। अनि माछाको सुप टक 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 हामीले लगाइसक्यौँ। हाम्रो सलाद अनि माम अनि पापड, प्राउन, माछाको सुप, पोर्कको सुप, पोर्क होइन पोर्कको चाहिँ ग्रेभी है साथीहरू, अनि के के पो हो, चिकन चिल्ली, अरू सबै कुरा रेडी भयो। हामी चाहिँ धमाधम हाल्दैछौँ दिदी र म चाहिँ। अनि मारिसा चाहिँ ऊ खानालाई हतार परिसक्यो उसलाई। अनि हाम्रो यता बडा हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो बडा चाहिँ हाम्रो बाबालाई भेट्न भनेर, हाम्रो बाबाको चाहिँ दौतरी नि त उहाँहरू बाल्यकालदेखिको साथी। अनि बाबालाई भेट्न भनेर बडा चाहिँ आउनु भएको छ। बडा चाहिँ भर्खर भर्खर शोकबाट उत्रिनु भएको छ, अस्ति भर्खरै मात्र बडी बितेर। अनि उहाँ चाहिँ दुःखदेखि भर्खरै निस्किनु भएको छ। अनि हाम्रो दाइ चाहिँ वाइन फोड्न रेडी हुनुहुन्छ है, अब घुमाउँदै हुनुहुन्छ। अब कसरी चाहिँ यसलाई फोड्ने होला भनेर हेर्नु न गाइजहरू, खोलिनै मानिरहेको छैन हो नयाँ वर्षको दिनमा। के भएको होला यस्तो?
के पस्यो भित्र? कुखुरा कसले?
खाना सेलायो कि खाना खानु?
बडा अलिकति अगाडि सर्नु।
को कसले किचन चाहिँ?
आमा भाइलाई कुदाउ, त्यो भित्र कुखुरा पसेछ। ढोका चाहिँ थुन्नु पर्थ्यो नि त।
भाइ बुवालाई ल्याउनु, अब खाइहाल्यो कि। अनि आमा चाहिँ खाइहाल्नु, अहिले सेलाउँछ बुवा। ए हो, ए त्यसो भए भाइ दिदी तपाईँलाई यो यता है,
त्यो आमाले
यो सुँगुरको
कोरेर दिने अहिले आमालाई पनि।
आधी आधी। लु खाऊ छोरी, मेरो छोरी पर्ख।
आमालाई पनि। ल बुवा खाइहाल्नु, नरिवल पानी खानु, पङ्खा थिचिदिनु पनि हल्का।
सम्पूर्णमा।
बिग्रिएपछि
के बिग्रिन्छ, अलिम्पोङमा गएपछि बिग्रिँदै बिग्रिन्छ।
सबैभन्दा कुन मिठो दिदी? त्यो चाहिँ होइन होला। मारिसा के मिठो?
यो होइन।
Chicken chilli.
अनि काँक्रा देखाउनु, काँक्रा छ कि छैन त्यो पनि।
गिलासको होला है, गिलासको चाहिँ होला क्या।
यो पनि मिठै छ।
अँ कुन मिठो तिमीलाई?
मलाई त सबै मिठो।
आमा कुन मिठो?
सबै मिठो, यो मिठो।
जुस मिठो कि नमिठो?
जुस मिठै हो, मिठो हो।
बडा के मिठो?
मिठो मिठो।
सबै।
मिठो? ल ठिक छ त्यसो भए। दाइलाई चाहिँ के मिठो भएछ?
मलाई चाहिँ एकदम सबै कुरो एकदम अरूभन्दा नि
प्राउनै पक्रिनु भएछ सबैले प्राउनु क्या।
चिकन चिल्ली चाहिँ एकदम मिठो, फ्यान्टास्टिक।
मानव तिमीलाई के मिठो?
मलाई सेको याद आयो।
तिमीलाई स्टिम मिठो रहेछ नि, मैले बुझिसकेँ नि त।
मलाई चाहिँ यो मिठो हो क्या।
ल ठिक छ ठिक छ, आफ्नो चोइस हो। मैले सोचिरहेको छु कि दिदी, नयाँ वर्षको दिन जे गर्यो त्यही हुन्छ अरे नि त, त्यही भएर मेरो वर्षैभरि यसरी वाइन खाँदै पापड खाँदै यसरी बितोस् भनेर।
लच्छीलाई पनि भनिदियो होला नि। केही छैन।
तपाईँको चाहिँ दिन कसरी बितोस् जस्तो लाग्दैछ?
दिन कसरी मतलब सालभरि यसरी नै दिनकै त्यो चिकन चिल्ली खानु पाऊँ, माछाको सुप होइन, अनि के भयो पापड, त्यहाँदेखि काँक्रा, आलु अनि उयो गाजरहरूको अचार।
यसरी नै। साँच्ची आज के के थियो भन्ने कुरा त तपाईँले भनेपछि याद भयो, सबै अघि भन्नै बिर्सेको थिएँ।
वाइन चाहिँ।
वाइन र अघि फर्स्टमा भनेको थियो त।
त्यो ड्राई फ्रुट र ठिक छ ल। बुवा ल ढिँडो आमा। विगत 2.5 महिनादेखि चाहिँ हाम्रो ससुरा बुवा चाहिँ बिरामी हुनुहुन्छ क्या साथीहरू, त्यही भएर मैले भिडियोलाई पनि कन्टिन्युटी दिन नपाएको। अब बाहिर खाना खाँदै बुवालाई चाहिँ गाह्रो भयो कि, अनि हामी चाहिँ बाहिर खाइसक्यौँ। त्यसपछि बाउले चाहिँ फाफरको ढिँडो खाने भन्नुभयो, त्यसपछि फाफरको ढिँडो बनाएर ल्याइदिएँ अनि माछाको सुपसँग खान सुरु गर्दै हुनुहुन्छ। त्यसपछि दिदीहरू आउनुभयो, दिदीहरू पनि गफ गर्दै मजाले
कता जानुभयो जानुभयो।
नानीहरू बाउ छोरा।
नयाँ वर्ष मनाउँदै खाँदै हुनुहुन्छ। त्यसपछि हाम्रो ट्याक्कै बडी आउनुभयो, बडा एकछिनमा आउनुहुन्छ, ल तातो तातो खाऊँ भन्दै बडी पनि खाँदै हुनुहुन्छ। साथीहरू अर्को भिडियोमा भेटौँला, आजबाट चाहिँ बाई बाई भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.